हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिँदै आज मैले उपसचिव वेद प्रसाद भण्डारीको अनुभव लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। पृष्ठभूमि। स्कुलमा म औसत खालको विद्यार्थी थिएँ। घरको काम गर्दै एसएलसी गरेँ। आइए र बिए काम गर्दै पढेँ। रत्नराज्य क्याम्पसबाट स्नातकोत्तर गरेँ। 2067मा म भारतीय बोर्डको पाठ्यक्रम पढाइ हुने राजधानीका प्रतिष्ठित स्कुलहरूमध्ये एक रुपिज इन्टरनेसनल स्कुल ताहाचलमा अङ्ग्रेजी शिक्षक थिएँ। बिहान स्नातकोत्तरका विद्यार्थीहरूलाई पढाउने र साँझ रसियन र कोरियन विद्यार्थीहरूलाई पढाउँथे। औसत आम्दानी भएको जागिर गर्ने भएकाले मेरो आर्थिक हिसाबले पनि राम्रै थियो, जुन सरकारी जागिरभन्दा कम्ती थिएन। त्यस बेलाका नामी अङ्ग्रेजी विषय विज्ञ र हाल परराष्ट्र सेवातर्फका सहसचिव घनश्याम भण्डारी जस्तै बन्ने मेरो सपना थियो। उहाँलाई आजसम्म पनि सबैभन्दा धेरै पछ्याइरहेको छु। शाखा अधिकृतदेखि उपसचिवसम्म नागरिकता र पासपोर्ट लगायतका कागजात बनाउन गएँ। बाहेक कसरी कार्यालयहरू बारे मेरो ज्ञान र अनुभव थिएन। मेरो मनमा सफल र उद्यमशील व्यक्ति बन्ने सपना थियो। 2067 ताका लोकसेवाले मलाई आकर्षित गर्यो। त्यति बेला मेरा काका र सरकारी सेवामा प्रवेश गरेका थिए। भाइ 20 वर्षमै सरकारी सेवामा प्रवेश गरेको थियो। शिक्षणका हस्ती काकाको पनि सरकारी सेवामा प्रवेशले मलाई तरङ्गित गर्यो। 2067को अन्त्यदेखि लोकसेवाको परीक्षा तयारी गरेँ। पछिल्लो पटकमा नै 2068मा मैले शाखा अधिकृत पास गरेँ। त्यसको 5 वर्ष पुग्ने बित्तिकै पहिलो परीक्षामा नै उपसचिवमा पनि सिफारिस भएँ। लोकसेवा आयोगको परीक्षामा मेरो अनुभव। लोकसेवाको तयारी सुरु गर्दा पाठ्यक्रम अनुसार नोट बनाएँ। सबैले प्रयोग गरे झैँ मैले पनि घोक्ने काम गरेँ, तर कुनै एक आयाम घोकेर अरूको लागि पनि मिल्ने गरी सोधेमा लेख्न सक्ने गरी तयारी गरेँ, ताकि काम कम समयमा धेरै तयारी गर्न सकियोस्, तर कम विषय स्मरण गरेर तयारी छरितो गर्न सकियोस्। भाषामा शुद्धता तथा लेखन सिपमा निखारता ल्याउने काम गरेँ। सैद्धान्तिक विषयमा राम्रो अध्ययन गरेँ, तर भाषिक अशुद्धता, वाक्य गठन, जानेको कुरा मिलाएर लेख्न जान्ने वा बढी लेख्ने समस्या अधिकांश परीक्षार्थीमा हुन्छ। यसलाई सुधारेर पढाइसँगै लेखे अभ्यास पनि गरेँ। विषयगत परीक्षाको लागि परिचय, पृष्ठभूमि, भूमिका वा निष्कर्ष परिच्छेदमा तथा अन्य विषय बुलेट वा बुँदामा लेखेँ। पढन्ते र घोकन्ते भन्दा पनि प्राविधिक तयारी गर्न सकेमा यो बढी प्रभावकारी हुन्छ। समय तथा तनाव व्यवस्थापन। जति पढे पनि जानेको कुरा तोकेको समयमा लेख्न सकेन भने लोकसेवाको परीक्षा पास गर्न सकिँदैन। त्यसैले 5 वा 10 अङ्कको प्रश्नलाई कुल समयले भाग गरी समय छुट्याई फर्म्याट अनुसार लेख्ने अभ्यास परीक्षा पूर्ण नै गर्नुपर्छ। यसले समय जोगिन्छ र तनाव पनि कम गर्छ। घरमा पूर्व तयारी गर्दा आफ्ना कमजोरी पत्ता लगाउन साथीसँग लेख्ने र एकअर्काको उत्तर जाँच्ने काम गरेँ। यसले आफ्नो पढाइको स्तर पत्ता लगाउन मद्दत मिल्छ। स्वास्थ्यको हेरचाह र आनीबानी परिवर्तन गरेँ। लोकसेवा पढ्दा मैले मासु वा बढी चिल्लो पिरो खानेकुरा पनि खाइनँ। मेरो क्लिनिकको अनुसन्धान अनुसार मासु खानाले यसलाई पचाउन शरीरलाई 24 देखि 72 घण्टा लाग्ने, पुरुषलाई 33 र महिलालाई 47 घण्टाको औसत अनुसार चिल्लो वा पिरो खाना खानाले पेटमा गडबडी हुने हुँदा यस्तो खानेकुरा मैले नियन्त्रण गरेँ। साँझ छिटो सुते पनि म बिहानै उठ्ने गर्थेँ। यसरी बिहानको समयमा पढ्ने र घोक्ने अनि साँझको समयमा लेख्ने काम गरेँ। आफ्नो बानीलाई परिवर्तन गर्नुको साटो सुधार्नु नै बुद्धिमत्ता हो। त्यस कसैले 18 घन्टा पढ्नुपर्छ भनेको भए पनि 18 घन्टा न त पढ्न सकिन्छ न त पढेको कुरा दिमागमा बस्छ। मैले मुस्किलले 1 घन्टा पढेँ भने 15 मिनट जतिको ब्रेक लिन्थेँ। अचानक मनमा सरकारी जागिरको भोगको सपनाले बिउजाउँथ्यो र पुनः 1 घन्टा समर्पणका साथ पढ्ने गर्थेँ। यसो गर्दा पढेको कुरा मनन हुने र स्मरण गरेको विषय लेख्न पनि सकिने हुन्छ। लोकसेवा तयारीका क्रममा मैले घुमफिर, भेटघाट, फेसबुक लगायतका सामाजिक सञ्जालको प्रयोग न्यून गरेँ।
अध्ययन गर्ने यस्तो तरिका अवलम्बन गरेँ। साधारण ज्ञान अध्ययन गर्दा घोकेर साध्य छैन। त्यसैले मैले यस्ता विषयहरू धेरै पटक दोहोर्याएर पढेँ। साथीसँग सोधेर आफ्नो तयारीमा निखारता ल्याएँ भने घरमा एक्लै पढ्दा उत्तर छोपेर प्रश्न पढी अनुमान गरेँ। कति कुराहरू जस्तै दिवस, मितिमा कथा पनि बनाएँ ताकि परीक्षाको दिनमा मिति वा दिवसको याद नभए पनि कथा याद होस्। स्मरण गर्ने सूत्र पनि बनाएँ। सञ्चार माध्यमबाट समाचार पढ्ने, सुन्ने, हेर्ने, यसमा प्रशासकहरूले लेख रचना भएमा गरेमा कटिङ गरेर फाइलिङ गर्ने, यसबाट सम्बन्धित विषयको रिपोर्ट गर्ने, पुराना प्रश्नहरूको सङ्गालोबाट शनिबारको दिन घरमा परीक्षा दिए जस्तै लेखेर अभ्यास गर्ने गरेँ। आफ्नो उत्तर आफै र साथी मार्फत जाँच्ने, छलफल गर्ने, यात्रा गर्दा, काममा हुँदा, हिँड्दा वा खाली बस्दा पढेको कुरा स्मरण गर्ने प्रयत्न गर्ने पनि गरेँ। लोकसेवा पास गरेकाहरूको अनुभव सुन्ने, जाचकीले पनि मन पराउने गरी उत्तर लेख्ने, अध्ययनका लागि इन्टरनेटको उपयोग गर्ने, समय सान्दर्भिक अन्य विषय पनि तयारी गर्ने तथा सम्भावित प्रश्नहरू आफैले बनाएर लेख्ने अभ्यास गरेँ। अन्त्यमा लोकसेवा परीक्षा अनुसन्धानमा तयारी गर्ने कुरै होइन। मरिमेटेर लेख्दैमा र किताब हुबहु घोक्दैमा उत्तीर्ण भइन्छ भन्ने पनि होइन। कडा परिश्रम गर्दा पनि पास हुन नसक्ने तर कसैले कम मेहनत गर्दा पनि एकैपटकमा सफल भएका परीक्षार्थी पनि थुप्रै छन्। तरिका मिलाएर पढ्नु नजान्नु यसको प्रमुख कारण हो। लोकसेवा आयोगको परीक्षा सोचे जस्तो सहज त नहोला, तर असम्भव पनि छैन। परीक्षा तयारी विधि र तौरतरिका वैज्ञानिक एवं व्यवस्थित बनाउँदै यसप्रतिको लगाव र झुकाव बढाई सोही बमोजिम नियमित मेहनत गरेमा पास गर्न सकिन्छ। भविष्यमा लोकसेवा आयोगको परीक्षा उत्तीर्ण भई कार्यालयबाट सेवाग्राहीहरूलाई सार्वजनिक सेवा प्रवाह गरेको कल्पना गर्नुपर्छ। यस्तो अभ्यासले भित्रैबाट पढ्ने र इच्छाशक्ति जागृत हुने तथा भित्रैबाट अभिप्रेरित हुने हुन्छ।